आदिवासी जनजातिबाट चाहिँ महिला होइन आशा लामा, उहाँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ र खस आर्यबाट जीवन विष्ट हुनुहुन्छ, हजुर उहाँ हुनुहुन्छ, उहाँलाई लानुपर्छ।
जीवन विष्ट
अनि अन्य पिछडिए वर्ग मुस्लिम दलितहरूबाट चाहिँ दुईजना फाल्टो उम्मेदवारहरूलाई चाहिँ समावेशी गराएर लानुपर्छ।
लानुपर्छ। तिनीहरू नामै सिलेक्ट गर्नुपर्दा नाम पनि दावेदार, अब तपाईँ पनि सांसद, तपाईँलाई पनि चाहियो होला।
हजुर, होइन, यो राजनीतिक क्षेत्रमा लागिसके पछाडि हामीले कुनै पनि कुराहरू आफूले त्याग पनि गर्न सक्नुपर्छ होइन। अध्यक्ष लगायत तिनजना राई प्रत्यक्ष निर्वाचित भइसक्नु भएको छ होइन। त्यसो भएकोले गर्दा अब समानुपातिकबाट छनौट गर्दाखेरि चाहिँ हाम्रो राईबाट चाहिँ छनौट नगरेर जो पिछडिए वर्गको होइन जातिहरूको हितमा, भुइँ मान्छेहरूको हितमा हुने खालको आवाजहरू, आवाजविहीनको आवाज उहाँ चाहिँ त्यो ठाउँमा उठाउन सक्नु पर्यो र त्यो ठाउँमा जाने व्यक्तित्वहरू चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय होइन को कानुनी पनि सम्बन्धमा उहाँहरूले चाहिँ जानेको बुझेको विज्ञ मान्छेहरू हुनु पर्यो।
नमस्कार दर्शकवृन्द, 2082 साल फागुन 21 गतेको ऐतिहासिक निर्वाचनले ऐतिहासिक विजय हासिल गरेका छन् श्रम संस्कृति पार्टीका अध्यक्ष सहित 3 जनाले प्रत्यक्षमा विजय हासिल गरेका छन् भने त्यसैगरी समानुपातिकमा 4 सिटले विजय हासिल गरेको छ। यो टोटल सङ्ख्या 7 जना सांसद बनिसकेका छन्, बनिसक्यो अब यो। र यसको सँगसँगै थ्रेसहोल्डको मापदण्ड पुरा भइसकेको छ, यानि कि श्रम संस्कृति पार्टी अब राष्ट्रिय पार्टीको रूपमा परिणत भइसकेको छ। यो ज्यादै ऐतिहासिक र चमत्कारी पनि भएको छ। तर राजनीतिक विषयवस्तु र एउटा दर्शन जति चाहिँ निर्मम छ र त्यहाँ काम गर्ने, त्यहाँ आउने सदस्यहरू अथवा त्यहाँ काम गरिरहेकाहरू पनि अवसरवादी छन् कि भन्ने कुरा चाहिँ हिजो आज देख्न थालेको छ। धेरैको आकलन, सबैको बुझाइ के हो भने श्रम संस्कृति पार्टीमा काम गर्ने सदस्यहरू, श्रमदाताहरू निस्वार्थ छन्, पद लोलुपता छैनन् भन्ने हो। तर श्रम संस्कृतिमा हिजो आज एकदमै त्यहाँभित्र पनि चाहिँ अंशबण्ड नमिलेको जस्तो, भागबण्ड नमिलेको जस्तो र पद लोलुपता भएको, पदप्रति एकदमै क्रेजी भएको दृश्यहरूले अलिकति माटो प्रेमी श्रम संस्कृति समर्थकहरूमा एउटा वितृष्णा पैदा हुन थालेको छ। आज म कुराकानी गर्न गइरहेको छु श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा यसपटक समानुपातिकको उम्मेद्वार पनि उहाँको नाम लिस्ट चौथोमा परेको छ, इन्दिरा राई हुनुहुन्छ। यहाँलाई इन्दिरा राईजी, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै छु।
तपाईँहरूको पार्टी एकदम निस्वार्थ हो, अब चाहिँ श्रमदाताहरू एकदम निस्वार्थ रूपमा लागि पर्ने होइन, अरू पार्टीभन्दा फरक पार्टी हो भनेको, तर अरू पार्टीभन्दा फरक त देखिएन। उही पद लोलुपतामा पदको निम्ति लड्ने, पदको निम्ति झगडा गर्ने, पुरै उदाङ्गो हुने, नाङ्गो झार हुने त राम्रो देखिएन नि, के हो?
हजुर होइन नि, होइन होइन होइन, त्यस्तो होइन। हाम्रो श्रम संस्कृति पार्टी भनेको अन्य पार्टीहरूभन्दा धेरै फरक ढङ्गले नै चलिरहेको छौँ होइन। पहिलो त हामी श्रमदान अभियानबाट हामी यस श्रम संस्कृति पार्टीमा होइन आबद्ध भएर चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ ऐतिहासिक इतिहास रच्न सफल भएको छ।
त के हो त? तपाईँहरू होइन भन्नुहुन्छ, हाम्रो चाहिँ अरू पार्टी जस्तो होइन, अरूभन्दा हाम्रो फरक नीति, फरक सिद्धान्त, फरक चरित्र, आखिरी देखियो त्यही।
हजुर हजुर, होइन यो
तपाईँ हिजो त्यही पूर्व चाहिँ नि एमाले पार्टी भने तपाईँ त वर्षौँ काम गरेर आएको, त फरक के पाउनु?
हजुर
हिजो तपाईँ पनि समानुपातिको दावेदार, अब तपाईँ पनि सांसद, तपाईँलाई पनि चाहियो होला।
हजुर होइन होइन, यो राजनीतिक क्षेत्रमा लागिसके पछाडि हामीले कुनै पनि कुराहरू आफूले त्याग पनि गर्न सक्नुपर्छ होइन। पदको लोभी, मलाई यो पद चाहिन्छ भनेर भन्नु चाहिँ यो एकदमै गलत हो। म चाहिँ कस्तो भनेदेखि निस्वार्थ भावनाले काम गर्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि हो म पनि समानुपातिकको नामावलीमा चाहिँ मेरो पनि 4 नम्बरमा नाम छ होइन। तर म चाहिँ के लाग्छ भनेदेखि मेरो आफ्नो व्यक्तिगत धारणामा अब हाम्रो अध्यक्ष लगायत तिनजना राई प्रत्यक्ष निर्वाचित भइसक्नु भएको छ होइन। त्यसो भएकोले गर्दा अब समानुपातिकबाट छनौट गर्दाखेरि चाहिँ हाम्रो राईबाट चाहिँ छनौट नगरेर अन्य अब भनौँ न समावेशी तरिकाले क्लस्टर वाइज होइन, हजुर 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 सबै जातिलाई चाहिँ समेटेर लानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
क्लस्टर वाइज अरू अरू अन्य समुदायबाट, खस आर्य दलितबाट आउनु पर्यो। अनि तपाईँको त विचार राम्रो रहेछ। अनि तपाईँकै पार्टीको अर्की सदस्यलाई के भएको, समाला राई जो हुनुहुन्छ, म यो समानुपातिकमा सिलेक्ट भइनँ भने, सांसद बनिनँ भने म पार्टी नै भत्ताभुङ्ग बनाइन्छु भनेर टेबल ठट्टाइरहेको हामीले देख्यौँ। रुई कराई, यो रोइलो साह्रै लाजमर्दो भयो क्या तपाईँहरूको।
उहाँले चाहिँ त्यो समानुपातिक भन्ने र समावेशी भन्ने अर्थ पनि उहाँले नबुझ्नु भएर उहाँले चाहिँ त्यसो भनिराख्नु भएको होला। जहाँसम्म मलाई लाग्छ उहाँले बुझ्नुहुनेछ भन्ने मेरो बुझाइ छ।
कुनै एउटा उम्मेदवार यदि चाहिँ उम्मेदवारी दिन्छ भने त्यो उम्मेदवारलाई थाहा हुनुपर्छ कि पर्दैन, म कुन धरातलमा उभिएको छु, म के आधारमा पार्टीमा उम्मेदवारी दिँदैछु, उम्मेदवारी लिइसकेपछि मेरो भोलि जिम्मेवारी के हो भन्ने कुरो त्यतिसम्म बेसिक अध्ययन हुनु पर्दैन।
त्यो त हजुर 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 त्यो हुनुपर्ने थियो होइन। अब उहाँलाई कि त अध्ययन हुँदाहुँदै थाहा हुँदाहुँदै कि कसैले उचालेर चाहिँ अब अहिले उहाँले चाहिँ रोइलो गरिराख्नु भएको हो कि होइन, त्यो पनि हुनसक्छ।
तपाईँले एउटा प्रश्न विचार गरिहाल्नुभयो। अब समानुपातिक र समावेशीको आधारमा नै जो चारवटा चाहिँ सिट जितेको छ समानुपातिकतर्फ, तपाईँ को कोलाई, तपाईँको एउटा प्रस्ताव कि कसलाई चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नुहुन्छ, को कसलाई ल यो समानुपातिकमा वाद विवाद नगरौँ, यो व्यक्तिलाई चाहिँ पठाउँ, ती व्यक्तिहरू सदनमा गएर के गर्न सक्छन्, भुइँ मान्छेहरूको आवाज उठाउन सक्छन् भनेर तपाईँले को को व्यक्तिलाई ल प्रस्ताव गर्नुहोस् त यहाँ।
हजुर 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 बोल्न सक्छन्, आवाज बोल्न सक्छन्। हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने एकजना आदिवासी जनजातिबाट चाहिँ महिला होइन, आशा लामा, उहाँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ र खस आर्यबाट जीवन विष्ट हुनुहुन्छ।
जीवन विष्ट
हजुर उहाँ हुनुहुन्छ, उहाँलाई लानुपर्छ। अनि अन्य पिछडिए वर्ग मुस्लिम दलितहरूबाट चाहिँ दुईजना फाल्टो उम्मेदवारहरूलाई चाहिँ समावेशी गराएर लानुपर्छ
लानुपर्छ। तिनीहरू नामै सिलेक्ट गर्नुपर्दा नाम पनि त्यही त, यो कुरा त समावेशी त हुनु पर्यो।
भन्नुहुन्छ होला। पर्यो, त्यसको अर्थै भएन नि त, अनि समावेशी त भएन भने त।
समावेशी त भएन भने त निर्वाचन सदनमा भोलि त्यो कुरा त एक्सेप्टेबल हुँदैन।
हजुर हुँदैन हुँदैन।
कानुनी मापदण्डभित्र त संविधान त जानु पर्यो जाँदाखेरि, होइन?
र जो हजुर हजुर र जो त्यहाँ जाँदै हुनुहुन्छ होइन, र उहाँहरू चाहिँ एकदमै जो पिछडिए वर्गको होइन जातिहरूको हितमा, भुइँ मान्छेहरूको हितमा हुने खालको आवाजहरू, आवाजविहीनको आवाज उहाँ चाहिँ त्यो ठाउँमा उठाउन सक्नु पर्यो। र त्यो ठाउँमा जाने व्यक्तित्वहरू चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय होइन को कानुनी पनि सम्बन्धमा उहाँहरूले चाहिँ जानेको बुझेको विज्ञ मान्छेहरू हुनु पर्यो। र अहिलेसम्म अब अन्य पार्टीहरूको होइन ले उठाउनु भएको कुराहरूलाई चाहिँ हाम्रो पार्टीको जुन उम्मेदवारहरूले चाहिँ होइन त्यहाँ सत्य के हो, गलत के हो, गलत के हो, सत्य के हो भनेर सत्यको पक्षमा चाहिँ अडिग भएर बहस गर्न सक्ने खालको व्यक्तित्वहरूलाई चाहिँ लानुपर्ने हुन्छ।
बहस गर्न सक्नु पर्यो, बहस गर्न सक्नु पर्यो, बहस गर्नु पर्यो। त्यहाँ गएर चाहिँ यसो गालामा हात राखेर बस्ने त होइन होला सांसद भवनमा।
हजुर त्यस्तो त हुँदैन, त्यस्तो खालको मान्छेलाई लगेर कुनै अर्थ नै हुँदैन नि।
फेरि सांसद भवनमा गएर यसो गालामा हात लगाएर यसो निदायो भने त फेरि हर्क साम्पाङले म त कारवाही गर्छु भनिसक्नु भएको छ पहिले, होइन?
हो हो, अब त्यो सचेत पनि गराउनु भएको थियो होइन आफ्नो उम्मेदवारहरूलाई।
यो कुरा पनि सचेत हुनु पर्यो। र अब भन्नुहोस् के छ भने यो तपाईँभित्र, तपाईँको पार्टीभित्र जुन किसिमको एउटा चाहिँ विवाद चुलिएको अवस्थामा देखिन्छ सतहमा, यो समाधान के चाँडै हुन्छ?
यो चाँडै समाधान पनि हुन्छ र यसको अब विशेष गरी अध्यक्षज्यूले कसलाई लाने हो भनेर एक प्रकार अब नामावलीहरू सूची तयार गर्नुहुन्छ। त्यस पछाडि चाहिँ निर्वाचन आयोगले पनि सही व्यक्तिको सही अब क्लस्टरहरू विभाजन गरेर ल्याएको छ कि छैन भन्ने कुरा पनि निर्वाचन आयोगले पक्कै हेर्नुहुन्छ होला। त्यसरी अगाडि बढ्छ।
त्यसरी अगाडि बढ्छ र यो समाधान चाँडै हुन्छ, किनकि तपाईँहरूप्रति जनताले ठुलो अपेक्षा गरेका छन्।
हजुर
श्रम संस्कृति पार्टीले मात्रै यो देशको लागि काम गर्छ, विकासको लागि, जनताको अधिकारको लागि भनेर त्यत्रो तपाईँहरूलाई मत दिएको छ कि होइन?
हजुर हो। अब हाम्रो लगभग 3-4 महिनाको अवधिमा नै हाम्रो श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी हुन सफल भएको छ होइन।
प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँहरूको।
त्यसमा हामी एकदम खुसी छौँ।
पूर्वमा तपाईँको के छ भने ठिक छ, कुन तपाईँहरूको विजय प्रत्यक्षबाट 3 सिट र समानुपातिकबाट 4 सिट, यसको मतलब अन्य जो पराजित भएको छ उनीहरू पनि त कडा प्रतिस्पर्धामा छ नि त, सेकेन्ड थर्ड पोजिसनमा छ हो कि होइन?
हो,
भनेको मतलब त्यत्रा जनताहरू, हजारौँ जनताहरूले चाहिँ विश्वास गरेको पार्टीमा यस्तो किसिमको रोइलो चाहिँ आगामी दिनमा देख्नुपर्छ है पर्दैन?
यस्तो नहोस् आगामी दिनमा यस्तो प्रकारको चाहिँ अब भनौँ न पार्टीभित्र नै असन्तुष्टिहरू चाहिँ देख्न नपरोस्। हुन त अब हाम्रो भर्खरै जन्मेको पार्टी हो, कतिपय अब साथीहरूलाई चाहिँ यो भनौँ न एउटा
प्र्याक्टिसमा हुनुहुन्छ,
प्र्याक्टिसमै पनि छौँ होइन, अभ्यास पनि नभएको हुनाले त्यो कुराहरूमा चाहिँ अब अनभिज्ञ हुनुभयो र चाहिँ उहाँहरूले दाबी गरिराख्नु भएको होला।
अभ्यास गर्नुहुँदैछ, सिक्नुहुँदैछ।
अब हाम्रो समला बहिनीज्यूको कुरा गर्ने भनेदेखि उहाँ त महिलाहरूको बन्द सूची नाममा अन्तिममा 16 नम्बरमा हुनुहुन्छ होइन। त्यसो भनेदेखि त म 4 नम्बरको, म पनि एउटा होइन महिला आदिवासी जनजातिभित्र परेको मान्छे हो होइन।
तपाईँ योग्य व्यक्ति हो।
हजुर, त्यसो भएकोले गर्दा मैले पनि त पाउनुपर्छ म भन्छु नि होइन। तर पनि मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि अब राईहरूले चाहिँ होइन, अरू समुदायबाट नै अब समानुपातिकमा छनौट भएर आउनुपर्छ भन्ने लाग्छ।
जस्तो तपाईँले त्यो त्याग गर्नुभयो
मैले त्याग गरिसकेँ एकदमै, मैले अस्तिदेखि नै त्याग गरिसकेको।
पार्टीको लागि र संविधानको लागि,
हजुर हजुर, पार्टीको लागि, जनताको लागि, देशको लागि संविधानमा उल्लेख भएको कुराले हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ।
मान्नुपर्छ। अब तपाईँ त फेरि आज नयाँ पार्टी नयाँ सदस्य आज तपाईँ देखिरहँदाखेरि तपाईँ त पूर्व एमाले पनि हो, पहिला तपाईँको एमाले पार्टीमा कति वर्ष पो तपाईँले कार्यकाल बिताउनु भयो, योगदान गर्नुभयो?
एमाले पार्टीमा अब थुप्रै नै वर्ष बिताइयो भनौँ न, 17-18 वर्ष नै बिताइयो होइन।
18 वर्ष।
हजुर, बिताइयो।
भनेपछि एउटा बच्चा जन्मिएर पुरा भोट लाउने चाहिँ भोट लिस्ट बनिने बेलासम्म चाहिँ तपाईँले पार्टीलाई योगदान गर्नुभयो, त्याग बलिदान।
हजुर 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 हजुर, हो, पार्टीलाई अब भोट मात्रै।
तपाईँले छोडेपछि पार्टी पनि सकियो के हो? तपाईँको अध्यक्ष पहिला पूर्व अध्यक्ष केपी ओली नै तपाईँको थोरै मतले होइन लाजै मर्दो गरी त्यो त होइन एकदम यति लजास्पद छ कि कमसेकम 2-4 हजार 8-10 हजार भोटले हारेको त हुन्थ्यो।
हजुर
त्यो हेर्नु त 30-35 40 हजार मतले हार्नु भनेको त त्यो त अनि कति लाजा मर्दो कुरा के भयो?
हजुर, यो चाहिँ एकदमै
तपाईँले सबै त्यो पार्टीको सबै सदस्य नै उठाएर ल्याउनु हो कि क्या? तपाईँ सँगसँगै आफैसँग चाहिँ ल्याइदिनु हो कि क्या?
यो चाहिँ एकदमै हजुरले गम्भीर प्रश्न गर्नुभयो होइन। विशेष गरी नेकपा एमाले पार्टीमा आबद्ध भएका धेरै जस्तो आदिवासी जनजातिहरू नै थियौँ होइन। अब उहाँहरूलाई हामीले विश्वास गरेर त्यो ठाउँमा हामीले पुऱ्याएकै हो, पटक पटक उहाँहरूलाई निर्वाचित गराएर हामीले विश्वास दिलाएर पठाएकै हो। तर जनताको हितमा उहाँहरूले कुनै पनि कामहरू गर्नु नसकेको कारणले गर्दाखेरि उहाँहरूलाई मैले भन्दा पनि सबै जनताले उहाँहरूलाई सजाय दिएको हो।
एक नम्बर प्रदेशमा केपीको जुन आफ्नो लाल किल्ला भनिएको आफ्नो चाहिँ वर्षौंदेखि जित्दै ल्याएको खाइपाइ ल्याएको ठाउँ नै मै त्यस्तो हालत भयो। के चाहिँ मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मुख्य कारण उहाँ एक त अब घमण्ड धेरै पनि धेरै गर्नुहुन्छ। अनि अर्को कुरा के भनेदेखि अब पहिचानको आन्दोलन ले पनि उहाँलाई चाहिँ अब लडायो भनौँ न, ठुलो असर गर्यो।
ठुलो असर गरेको
2079 सालमा उहाँहरूले त अब बहु पहिचान सहितको सङ्घीयता दिन्छौँ भनेर भोट मागेको हो नि त होइन।
घोषणापत्रमै लेखेको छ उहाँहरूले।
छ छ छ छ। अनि हामीले पनि अब उहाँहरूलाई जिताउनुपर्छ भनेर रात दिन खटेर उहाँहरूलाई हामीले जिताएका हौँ। तर पहिचान एउटा एक नम्बर प्रदेशको नामाकरण गर्ने सिलसिलामा कोशी राखिदिनु भयो। कोशी त कुनै पनि मानवले मागेको होइन होइन। बरु बहु पहिचान भनेर भन्नुभएकोले गर्दा कोशीमा किराँत थपिदिनु भएको भएदेखि अत्यन्तै राम्रो हुन्थ्यो होइन।
किराँत कोशी अथवा किराँत लिम्बुवान खम्बुवान सबै जोडेर
किराँत कोशी, किराँत लिम्बुवान होइन, जोडेर राखिदिनु भएको भए हुन्थ्यो। अब उहाँले चाहिँ त्यो नराखिदिनु भएको कारणले गर्दाखेरि पनि अब पहिचानवादीहरूले उहाँलाई लडाउनु भयो। यही हो मेरो कुरा।
लडाउनु पनि कहिल्यै उठ्न नसक्ने गरी लडाइदिनु भयो त तपाईँहरूले। पाप लाग्यो कि हो
अब यत्रो 36 वर्ष भइसक्यो उहाँलाई हामीले हेरेको, अब कहिलेसम्म हेर्ने त? 36 वर्षभन्दा धेरै नै भयो होइन।
है?
त्यो समयभन्दा पनि अब यत्रो धेरै युगौँ युगसम्म हामीले हेरिसक्यौँ भने अब हामीले कहिलेसम्म उहाँहरूको आशा अपेक्षा र भरोसा गरेर बस्ने?
नोकोसीको आन्दोलनमा धेरै जनताको टाउकोमा छातीमा गोली लागेको छ नि है, लाग्यो नि है, लाजेआङ जस्तो
लाग्यो लाग्यो लाग्यो। म पनि त्यस समयमा चाहिँ अब नेकपा एमाले पार्टीको निर्वाचित भए तापनि होइन, महिला सदस्य भए तापनि म पहिचान आन्दोलनमा म आफै नेतृत्व गरेर पनि गएको हो होइन।
होमिनु भएको थियो, जानुभएको थियो।
त्यहाँ त सयौँ होइन हजारौँ घाइते भए है, निर्ममतापूर्वक दमन गरियो, अश्रु ग्यास बारुद, त्यहाँ 35 लगभग 40 डिग्रीको घाममा त्यो हामीले पनि रिपोर्टिङ गरेका थियौँ, हामीले पनि कति अश्रु ग्यासहरू खायौँ होइन।
त्यो हिसाबले पनि हो। हो हजुर
हाम्रो पनि मरिन्छ कि उताबाट गोली उताबाट ढुङ्गो आएर बिचमा पत्रकारलाई झन् यति गाह्रो भयो कि हामीले त्यो दृश्य कैद गरेका थियौँ र त्यो न्युज गरेका थियौँ।
हजुर हजुर
वास्तवमा अहिले धेरैको भनाइ के छ भने एक नम्बर प्रदेशमा केपी ओलीको त्यो हालत हुनु, पहिचानवादीहरूलाई धोका दिनु, दमन गर्नु र पहिचानवादीहरूलाई दबाउनु हो, पहिचानको अस्तित्वलाई खत्तम गर्नु सँगसँगै उसको अस्तित्व पनि खत्तम भएको हो भनेको तपाईँले भन्न खोजेको कुरा त्यही हो।
हो होइन। अब हो उहाँको अस्तित्व के नै रहेर त हाम्रो साथीहरूलाई अहिलेसम्म पनि अझै अब मुद्दाहरू लागिरहेको छ होइन, अहिलेसम्म पनि अझै क्लिन चिटहरू पाएको छैन, अदालत जानु परिरहेको छ, उहाँहरूले दुःख कष्ट भोगिराख्नु भएको छ त अनि कसरी एमालेलाई भोट दिन्छ हाम्रो मान्छेले?
Because of KP Oli, because of UML party है, अझै पनि झुटो मुद्दाहरू झेलिरहनु परेको छ।
हजुर हजुर पार्टी हजुर हजुर अहिले हजुर परिराखेको छ। त्यसो भएकोले गर्दा अब
एउटा कुरा तपाईँले भित्र आन्तरिक कुरा खोलिदिनुहोस्। धेरै कुराहरू पहिचानको आन्दोलन निकै शिखरमा पुगेको थियो तर एकाएक तुहिएर गयो। त्यहाँ चाहिँ सबैभन्दा पहिचानको आन्दोलन तुहिनुमा पहिलो कारण अरू राज्य होला अथवा एमाले पार्टी होला, दबाउने आफ्नो ठाउँ होला, तर दोस्रो कारण, अर्को कारण चाहिँ त्यहाँको नेतृत्वले पनि खुट्टा कमाएको, ब्याक सारेको कारणले गर्दाखेरि भन्छ।
हो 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 हाम्रै मान्छेहरूले पनि अलिकति सही ढङ्गले
त्यसमा चाहिँ तपाईँहरूलाई के भन्थ्यो जब तपाईँहरू, एउटा भित्री कुरा भनिदिनुहोस् है, यो कुरा त बाहिरको मान्छेलाई थाहा हुँदैन।
हजुर
तपाईँहरू जब आन्दोलनमा जानुहुन्थ्यो, आन्दोलनमा तपाईँहरूको नेतृत्व गरेर जाँदाखेरि पार्टीबाट चाहिँ कस्तो किसिमको व्हिप जारी हुन्थ्यो, कस्तो किसिमको निर्देश हुन्थ्यो तपाईँहरूलाई? ल भन्नुहोस्, एकदम खुलेर भित्री कुरा भनिदिनुहोस् है।
पार्टीबाट त अब यसरी पहिचानको आन्दोलनमा जाँदैछौ अरे होइन, पहिचानको बारेमा बोल्दैछौ अरे, पहिचानको बारेमा बोल्नु हुँदैन, अब एमाले पार्टीमा भएको व्यक्तिहरू चाहिँ जानु हुँदैन, नजानु भनेर त मलाई पनि कति धेरै त्यस्तो दबाबहरू आएको नि, तर मैले कहिले पनि म उहाँहरूको आवाजलाई सुनेर म बसिनँ होइन।
हो, रोक्थ्यो, पार्टीबाटै रोकिन्थ्यो।
हजुर रोकिन्थ्यो मिटिङहरूमा उठ्थ्यो होइन, बैठकमा होइन, फलाना फलानी यसरी जाँदैछ अरे पहिचानको आन्दोलनमा भनेर त्यस्तो कुराहरू पनि जानकारीहरू आउँथ्यो
अनि तपाईँहरूलाई त्यसरी व्हिप जारी गरिन्थ्यो, रोकिन्थ्यो, दबाब दिइन्थ्यो।
थियो।
त्यसको बावजुद तपाईँहरू जानुहुन्थ्यो र तपाईँहरूलाई केही कथुनकाल पुलिस केसहरू हुँदाखेरि, धरपकड हुँदाखेरि पार्टीबाट केही सुरक्षाका कुराहरू अथवा त्यो केही से
केही भएन त्यस्तो सुरक्षाको कुराहरू। उहाँहरूले त झन् यिनीहरूलाई अब पक्रिनुपर्छ, ठिक लगाउनुपर्छ, दबाउनुपर्छ भन्ने खालको कुराहरू भयो होला।
दबाउनुपर्छ, जेल हाल्नुपर्छ,
हजुर जेल हाल्नुपर्छ भन्ने कुरा नै भयो नि। अनि कुनै पनि एमालेको साथीहरूले चाहिँ जब हाम्रो मान्छेहरू पक्राउ परिसके पछाडि होइन, धरपकड भयो अरे, यसरी चाहिँ राज्यबाट यसरी पक्राउ पर्यो अरे, के छ कसो छ भनेर कसैले पनि हामीसँग त्यसरी अब फोन सम्पर्क गरेर चाहिँ अब सान्त्वनासम्म पनि भएन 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 त्यही भएर हजुर
सान्त्वनासम्म दिइन्थेन। बाफ्रे, हेर्नुहोस् हेर्नुहोस्, वास्तवमा उहाँ 18 वर्ष भनेको not joke होइन। एउटा बच्चा जन्मेपछि एउटा चाहिँ पुरा किशोर किशोरी हुने अवस्था यति लामो समयसम्म एमालेलाई योगदान। आज एक नम्बर प्रदेशमा केपी शर्मा ओलीको पतन हुनु, राजनीतिक अस्तित्व नै खत्तम हुनुको यो पनि एउटा प्रमुख कारण हो। हुन त यो कुरा कुनै पनि मिडियाले उजागर गरेको छैन र हामी भन्न चाहन्छौँ कि सत्य तथ्य वास्तविक कुराहरूलाई कसैले त्यसलाई मेट्न चाहन्छ भने आफू स्वयं मेटेर जाँदो रहेछ भन्ने कुरो जिउँदो इतिहास, जिउँदो उदाहरण चाहिँ केपी शर्मा ओली हो भन्दा फरक पर्छ।
पर्दैन।
ओके, हुन्छ। आज अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो। अब अन्तमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको पार्टीका जुन समालाजी लगायतकाहरूलाई पनि केही सल्लाह सुझाव अथवा अन्य केही तपाईँको छुटेका कुराहरू?
हजुर हजुर धन्यवाद। अब अन्तिममा छुट्ने बेलामा म चाहिँ के भन्छु भने हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका जति पनि अब शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यो श्रम संस्कृति पार्टीको नीति अब विधानहरू विधिहरू सबै अध्ययन गरेर नै आउनुभएको होला जस्तो मेरो आफ्नो बुझाइ छ होइन। र त्यो पार्टीमा आबद्ध हुँदै गर्दाखेरि चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष कस्तो खालको मान्छे हुनुहुन्छ, उहाँले के के गरिराख्नु भएको छ भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र हाम्रो पार्टीलाई अब जति नै अब भनौँ न पछि पार्नको लागि हाम्रो कुनै पनि अब महानुभावहरूलाई उचालेर होइन विभिन्न कुराहरू लगाएर चाहिँ पार्टीको विरुद्ध बोल्न लगाइन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिहरू चाहिँ एकदमै अब पतनमा जान्छ होइन, पतन हुन्छ।
र जसलाई आफूलाई उचालिरहेको छ, पछार्दैछ भन्ने कुरो स्वयंले बुझ्नु पर्यो।
अर्काको खुट्टामा हजुर बुझ्नु पर्यो।
तपाईँलाई कसैले उचाल्दैछ भने तपाईँले त्यो कुरा बुझ्नु पर्यो।
र मैले पाइला चाल्दै गर्दाखेरि चाहिँ म कस्तो ठाउँमा टेक्दैछु, म कुनै खाल्टामा टेक्दैछु कि सम्म ठाउँमा टेक्दैछु कि भन्ने कुरो चाहिँ पाइला चाल्ने व्यक्तिले पनि बुझ्नुपर्ने हुन्छ र अनि मात्रै पाइला चाल्नुपर्ने हुन्छ।
हस् त, महत्त्वपूर्ण कुरा संवाद, समय संवादको लागि यहाँलाई विशेष धन्यवाद।